लेख्नु पर्यो। सबैभन्दा पहिले जगत एनिमेलिया, त्यहाँदेखि उपजगत ढाड नभएको इन्भर्टिब्रेटा, त्यहाँदेखि फाइलम आर्थ्रोपोडा, त्यसपछि उदाहरणमा लामखुट्टे भनेर त्यति लेख्नु पर्यो। त्यहाँ लेख है, तिमीहरूले वर्गीकरण गर भनेर सोध्यो भने त्यतिको कुरा लेख्नु पर्यो। जगत जन्तु अथवा एनिमेलिया, उपजगत सब किङडम ढाड नभएको इन्भर्टिब्रेटा, फाइलम आर्थ्रोपोडा, उदाहरणमा लामखुट्टे भनेर त्यति कुरा वर्गीकरणमा लेख्ने। अरू अब यो लामखुट्टे भनेको के हो, कहाँ पाइन्छ, के खान्छ, के गर्छ, यो सबै तिमीहरूलाई थाहा छ। यसको बारेमा म यहाँ केही पनि भन्दिनँ, यो सबै यहाँ लेखिएको छ। जान्दछौ भने जानी पढिराख्नु परेन। जसलाई लामखुट्टेको बारेमा केही थाहा छैन त्यसले यो पढ्ने, यो पढाइराख्नु जरुरी छैन। कहाँ बस्छ, के गर्छ, के खान्छ, कतिखेर बाहिर निस्किन्छ, कतिखेर भित्र जान्छ, सबै कुरा यहाँ छ। अब लामखुट्टेको बाहिरी बनावट, लामखुट्टे झट्ट हेर्दा कस्तो देखिन्छ? एउटा शरीर टाउको र पेट, टाउको छाती र पेट छुटिएको हुन्छ। टाउकोमा एक जोडा कम्पाउन्ड आँखा र एक जोडा जुङ्गा हुन्छन्। जुङ्गालाई एन्टिना भनिन्छ। यसको सुँड जस्तो प्रोबोसिस भनेको मान्छेको शरीरमा त्यो शरीर अर्काको शरीरलाई घोच्ने एउटा सियो जस्तो चिज हुन्छ, त्यसलाई प्रोबोसिस भनिन्छ। यसभित्र सियो जस्तो तिखो अङ्ग हुन्छ जसलाई जनावरको शरीरमा प्वाल पार्ने र रगत चुस्ने कामको लागि प्रयोग गर्छ। लामखुट्टेले एक जोडा
तपाईँले स्क्रिन सेयर गरेको देखेकै छैन।
देखेकै छैन।
कालो देखिरहेको छ नि सर।
अनि यहाँ स्क्रिन त सेयर भइरहेछ त, स्क्रिन त सेयर भइरहेछ त। तिमीहरूको बुकमा निकाल न, त्यहाँ बुकमा कपी निकालेर त्यहाँ ठ्याक्क त्यो पाठ च्याप्टर निकाल न किताबबाट। फेरि कालो आइरहेछ,
मेरोमा त छैन सर।
अहिले कालो आयो कि सेतो आयो?
अहिले ठिकै देखिरहेको छ सर।
आज विवेक भन्ने आएन,
आएन सर।
अर्को एकजना अर्को समीर भन्ने थियो, त्यो पनि आएन।
आएन सर।
को समीर सर?
ल, लामखुट्टेको एक जोडा पखेटा यसको छातीबाट खण्ड खण्ड मिली बनेको हुन्छ। यो घ जोडा खुट्टाहरू भनेको कति हो? लामखुट्टेमा कति जोडा खुट्टाहरू हुन्छन्? घ भनेको के हो? यहाँ के लेख्न बिर्सिएछ फेरि? यो घ भन्ने त हुँदैन। यहाँ अब चित्र हेर्नु पर्यो, कति जोडा खुट्टा छन् यहाँनिर लामखुट्टेका। हेर त, यतापट्टि दुईवटा भनेपछि उतापट्टि यता एउटा कतिवटा हो? यो घ भनेपछि कहाँ पर्छ?
तिनवटा होला सर।
कतिवटा खुट्टा हुन्छन् लामखुट्टेका? त्यहाँ घ जोडा भनेको छ, त्यो घ भनेपछि त्यो प्रीतिबाट लेख्ने बेला त्यो झुकिएको। यहाँ काउन्ट गर न, एक जो तिन जोडा हुन्छन् है, तिन जोडा खुट्टा हुन्छन् यसका। त्यो घलाई तिन बनाइदेऊ। त्यहाँ किताबमा तिमीहरूको गलत लेखिरहेको छ, त्यो गलत होइन, त्यो टाइप गर्ने बेलामा त्यो प्रीति फन्टलाई अर्को फन्टमा ल्याउँदाखेरि त्यो फन्ट चेन्ज नभएको थियो। खण्ड खण्ड मिली बनेको तिन जोडा खुट्टाहरू निस्केका हुन्छन्। पोथीको पखेटा ठुलो हुन्छ, यसको पेट 9वटा खण्ड मिली बनेको हुन्छ भने अन्तिम खण्डमा मलद्वार रहेको हुन्छ। लामखुट्टेको प्रजनन आन्तरिक हुन्छ। लामखुट्टे उड्दा यसका पखेटाहरू एक आपसमा ठोकिन्छन् र ध्वनि उत्पादन हुन्छ। पोथी लामखुट्टेले फुल पार्ने समयमा भर्टिब्रेटको रगत चुस्छ भनेको अरू अरू कुनै पनि ढाड भएका जनावरको रगत। अब जीवनचक्र, लामखुट्टेको जीवनचक्रका चारवटा चरणहरू हुन्छन् है। यो ध्यान दिएर याद गर नि, यो चित्रैबाट याद गर, पछि तिमीलाई एक्सप्लेन गर्न गाह्रो होला। चारवटा अवस्थामध्ये तिनवटा अवस्था पानीमा बित्छन् अनि एउटा अवस्था चाहिँ जमिनमा बित्छ। ख्याल गर्ने, चारवटा भनेको फुल, लार्भा, प्युपा र वयस्क हो। फुल, लार्भा र प्युपा पानीमा पुरा हुन्छ भने बाँकी रहेको वयस्क चाहिँ जमिनमा पुरा हुन्छ। अब यहाँ दुई प्रकारका लामखुट्टे, विशेष गरी दुई प्रकारका लामखुट्टेको बारेमा यहाँ अध्ययन गरिएको छ। एउटा एनोफेलिस लामखुट्टे, एउटा क्युलेक्स लामखुट्टे। अब यो यसको जीवनचक्र यहाँ फुलबाट सुरु हुन्छ है। यो एनोफेलिसको यहाँदेखि हेर, पहिले यहाँ फुल छ, फुल एउटा साना साना फुलहरू थोरै सङ्ख्यामा फुलहरू छन् अनि एउटा फुलबाट एउटा लार्भा निस्किन्छ भनेको यहाँ एउटा जीवनचक्रको बारेमा सोधेको छ, देखाएको छ।
यहाँ धेरै फुलहरूको बन्डल छ, त्यसमध्येबाट एउटा फुल बाहिर निस्क्यो, त्यही फुलबाट लार्भा बन्यो, लार्भाबाट प्युपा बन्यो, प्युपाबाट एउटा पुनः परिपक्व लामखुट्टे बन्यो। यही यो प्रोसेस, यो प्रक्रिया चलिरहन्छ। फेरि लामखुट्टेले फुल पार्छ, फुलबाट फेरि लार्भा निस्किन्छ, प्युपा बन्छ, फेरि लामखुट्टे हुन्छ, फेरि फुल पार्छ, त्यो प्रक्रिया चलिरहन्छ। त्यही भएर यसलाई जीवनचक्र भने। अब यहाँ यो कहिलेकाहीँ तिमीहरूलाई यो यहाँ विभिन्न यो यीभित्र यो लामखुट्टेको, यो एनोफेलिजको लामखुट्टेको वयस्क, यो क्युलेक्सको लामखुट्टेको वयस्क, यहाँहरू त केही फरक देखिन्छ। एनोफेलिजको लामखुट्टे जमिनमा बस्दाखेरि कोण बनाएर बसिरहेको छ, यहाँ सिधा बसेको छैन, ठाडो परेर बसिरहेको छ, यहाँ कुनै एङ्गल बनाएर बसेको छ। तर यो क्युलेक्सको लामखुट्टेको वयस्क हेर, जमिनमा बस्दाखेरि सिधा बसेको छ, कुनै पनि कोण बनाउँदैन यसले, यो जमिनको सतहसँग प्यारालल समानान्तर छ। त्यस्तै अब यसको लार्भा हेर, एनोफेलिजको लार्भा जमिनसँग समानान्तर भएको छ, तर क्युलेक्सको लार्भा यसरी झुन्डिएर बसेको छ, जमिनसँग कोण बनाएर बसेको छ। अब फुलमा पनि फरक छ यसको, फुल थोरै हुन्छन्। एनोफेलिजको फुलले एकपटकमा थोरै फुलहरू पार्छ भने यो क्युलेक्सले एकपटकमा यति धेरै फुलहरू पार्छ। होइन, एनोफेलिजले करिब 40 देखि 100 वटासम्म एकचोटिमा फुल पार्छ भने यो क्युलेक्सले 200 देखि 300 वटा फुल एकचोटिमा पार्छ क्युलेक्स लामखुट्टेले। अर्को अब प्युपा लार्भाको कुरा गरेँ मैले। लार्भा यो एनोफेलिजको लार्भा जमिनसँग समानान्तर भएको हुन्छ अनि यसले जमिनको सतहमा भएका केही खानेकुराहरू खान्छ, त्यही भएर यसलाई सर्फेस फिडर भनिन्छ। जमिनको सतहमा भएका खानेकुराहरू केही खान्छ, त्यसैले यसलाई सर्फेस फिडर भनिन्छ। तर क्युलेक्सको लार्भा यहाँ हेर त झुन्डिएर जान्छ, तल त्यो पानीको पिँधमा भएका, तल फेदमा भएका कुराहरू खान्छ, त्यही भएर यसलाई बटम फिडर भनिन्छ। होइन, फिडर भनेको खाने, फुटबाट फिडर भएको। अनि यो लार्भाको कुरा, लार्भादेखि प्युपाको कुरा गर। एनोफेलिजको प्युपा अलिक ठुलो कालो जस्तो देखिन्छ भने क्युलेक्सको प्युपा अलिक सानो खालको देखिन्छ। एनोफेलिजको प्युपा कम घुमेको देखिन्छ भने क्युलेक्सको प्युपा बढी घुमेको देखिन्छ, बढी कर्भ देखिन्छ। यसरी नै यसको फरक तिमीहरूले पत्ता लगाउने। यो चित्र एकचोटि प्र्याक्टिस गर्ने इक्जाममा तिमीहरूलाई यो चित्र बनाऊ भनेर सोध्दैन, तर उसैले आफै यो चित्र दिएर यो के के को चित्र हो, यहाँ भएको एक दुईवटा भागको नाम लेख, अथवा यहाँ भएको त्यो लार्भाको एक एकवटा फरक लेख, यो वयस्कको एक एकवटा फरक लेख भनेर त्यस्ता क्वेसनहरू सोधिदिन सक्छ। त्यसैले यो चित्र बनाउन प्र्याक्टिस गर्ने एकचोटि। त्यो चित्र बनाउन तिमीलाई के थाहा हुन्छ भने कुन चाहिँ क्युलेक्सको हो, कुन चाहिँ एनोफेलिजको हो, त्यो थाहा हुन्छ। ल, अब यिनीहरूको बारेमा वान बाई वान लेखिएको छ। भाले र पोथीको संसर्ग हावामा हुन्छ। पोथी लामखुट्टेको प्राय स्थिर अवस्थामा रहेको पोखरी, खेत, खाल्डा तथा तालको छेउछाउको पानीमा फुल पार्छ। कुनै लामखुट्टेले सफा पानीमा फुल पार्छ भने कुनैले फोहोर पानीमा फुल पार्छ। एनोफेलिस जातको लामखुट्टेले एक पटकमा 40 देखि 100 वटासम्म फुल पार्छ भने प्रत्येक फुलको दायाँ र बायाँ हावाका थैलीहरू हुन्छन्। प्रत्येक फुल छुट्टा छुट्टै हुन्छ। क्युलेक्स जातिको लामखुट्टेले एक पटकमा 200 देखि 400 फुल पार्छ। यी फुलहरू एक आपसमा टाँसिएर ढुङ्गाको आकारमा पानीमा तैरिन्छन्। अघि हामीले चित्रमा देखाएको छ। लार्भा उपयुक्त वातावरण 2 देखि 3 दिनमा प्रत्येक फुलबाट लार्भा निस्किन्छ। लार्भाहरू साना, पारदर्शक तथा किरा जस्ता हुन्छन्। लामखुट्टेको लार्भालाई रिग्लर भनिन्छ। यसले पानीमा रिग्लिङको चाल देखाउँछ, रिग्लिङ मोसन देखाउँछ। ख्याल गर्ने, कहिलेकाहीँ रिग्लर भनेको के भनेको क्वेसन सोध्ला। रिग्लर भनेको लामखुट्टेको लार्भा हो र त्यसले देखाउने एक प्रकारको चाललाई रिग्लिङ मोसन भनिन्छ। यसले पानीमा भएको लेउ तथा सूक्ष्म जीवहरू खान्छ। यिनीहरू असाध्यै खन्चुवा र सक्रिय हुन्छन्। लामखुट्टेको लार्भाका विशेषताहरू है, अत्यन्तै खन्चुवा भनेको जति खाए पनि नअगाउने होइन, सक्रिय भने एकदमै धेरै एक्टिभ हुन्छ। यिनीहरूको शरीर टाउको, छाती र पेटमा छुट्टिएको हुन्छ। छाती फराकिलो हुन्छ, तीनवटा खण्डहरू मिली बनेको हुन्छ। छाती फराकिलो हुन्छ र तीनवटा खण्ड मिली बनेको हुन्छ। पेट पनि खण्ड खण्ड मिलेर बनेको हुन्छ। टाउकोमा एक जोडा कम्पाउन्ड आँखा हुन्छ। टाउको तल्लोपट्टि मुख हुन्छ। मुख वरिपरि भएका मसिना रौँको मद्दतले पानीमा रहेका खानेकुरालाई मुखसम्म पुर्याउँछ। पेटमा पनि मसिना रौँ जस्तो बनोट निस्केको हुन्छ। पेटको अन्तमा चारवटा गिल्स र सास फेर्न साइफन रहेको हुन्छ। लामखुट्टेको लार्भाले साइफनबाट सास फेर्छ, झुक्किएला गिल्सबाट होइन। पानीमा बस्ने धेरै जीवहरूले गिल्सबाट सास फेर्छ, तर लामखुट्टेले साइफनबाट सास फेर्छ। त्यो चित्रमा देखाइएको छ साइफन, त्यो ख्याल गर्ने। यिनीहरू पानीको सतहमा झुन्डिएर रहन्छन्। पानी अलिकति चलीमा पानीभित्र पौडिन्छन् र एकछिनपछि सास फेर्न सतहमा आउँछन्। लार्भाको पानीमा रहने तरिका पनि फरक फरक हुन्छ। क्युलेक्स लामखुट्टेको लार्भा पानीको सतहसँग कोण बनाएर बस्छ भने एनोफेलिस लामखुट्टेको लार्भा पानीको सतहसँग समानान्तर बस्छ। लार्भा अवस्था करिब 2 हप्तासम्म रहन्छ। यस अवस्थामा 3 देखि 4 पटकसम्म छाला फेर्छ, यसले काँचुली फेर्छ, भनेको आफूसँग भएको छाला 4 चोटिसम्म यसले फेर्छ र पाँचौँ पटकमा फेर्ने बेलामा चाहिँ यो प्युपा बन्छ। प्युपा पूर्ण विकसित लार्भा पानीमा डुब्छ र कमा आकारको बन्छ। कमा भनेको हामी नेपालीमा कमा लेख्छौँ नि, कमा भनेको अलिकति बाङ्गिएको कमा आकारको बन्छ। यसको टाउको र छाती मिली सेफालोथोराक्स भनेको टाउको र छातीको संयुक्त रूपलाई सेफालोथोराक्स भनिन्छ। ख्याल गर्ने, त्यो पेन्सिलले तिमीहरूको बुकमा त्यहाँ अन्डरलाइन गर्ने, यो टाउको र छातीको संयुक्त रूपलाई सेफालोथोराक्स भनिन्छ। यसको पेट लामो र खण्ड खण्ड परेको हुन्छ। यसलाई पारदर्शक पातलो तहले ढाकेको हुन्छ, जसलाई प्युपेरियम भनिन्छ। ख्याल गर्ने, लामखुट्टेको प्युपाको खोललाई प्युपेरियम भनिन्छ। अन्डरलाइन गर्ने, त्यो प्युपेरियम भन्ने वर्डलाई अन्डरलाइन गर्ने। त्यसको अर्थ हो परीक्षामा प्युपेरियम भनेको के हो भनेर सोध्यो भने लामखुट्टेको प्युपाको खोललाई प्युपेरियम भनिन्छ। यो अरू किराहरूको प्युपा निष्क्रिय हुन्छ, तर लामखुट्टेको प्युपा चञ्चले हुन्छ। यो पानीमा पौडिन्छ तर खाना खाँदैन। अब लार्भा र प्युपाको फरक, लार्भाले अत्यन्त खन्चुवा हुन्छ भने प्युपा खन्चुवा हुँदैन, खानेकुरा खाँदैन यसले चाहिँ, यो एकदमै नखाइकन बस्छ। यसले साइफनको मद्दतले सास फेर्छ। यो अवस्था करिब 2 देखि 7 दिनको हुन्छ। अब एडल्ट लामखुट्टे, एउटा वयस्क लामखुट्टे, लार्भा अवस्थामा विकसित भएका अङ्गहरू प्युपा अवस्थामा सबै हराउँछन् र पूर्ण विकसित लामखुट्टेमा परिणत हुन्छन्, जसलाई इमागो भनिन्छ। एउटा कसले के भन्दैछ? खै अब इन्टरनेट कमजोर भएर होला, तिम्रोमा इन्टरनेट कमजोर भएर हो कि तिमीले बोलेको नि यता राम्रो आइरहेको छैन। यहाँ यो इमागो भन्ने वर्डलाई अन्डरलाइन गर है, त्यो परीक्षामा सोध्ने वर्ड हो। तिमीले इमागो भनेको के हो भनेर सोध्छ। एउटा पूर्ण परिपक्व लामखुट्टेलाई इमागो भनिन्छ। इमागो प्युपेरियम फुट्छ र इमागो बाहिर निस्कन्छ, जसले पखेटा सुक्खा बनाउँछ र उड्नको लागि तयार हुन्छ, जसलाई वयस्क लामखुट्टे भनिन्छ। अब लामखुट्टेबाट हुने बेफाइदाहरू। अब यहाँ विभिन्न प्रकारका लामखुट्टेहरू छन् होइन, कुन लामखुट्टेले के गर्छ, कहिलेकाहीँ लामखुट्टेको मात्रै फरक छुट्याएको एनोफेलिज र क्युलेक्स भनौँ भने एनोफेलिजले औलो ज्वरो सार्छ, क्युलेक्सले हात्तीपाइली सार्छ, यस्तै कुराहरू लेख्ने। लामखुट्टे हानिकारक हुन्छ, यसले विभिन्न किसिमका रोग मानिस तथा जनावरहरूमा सार्ने गर्दछ। विभिन्न प्रकारका लामखुट्टेले औलो, यो निश्चित प्रकारको लामखुट्टेले औलो ज्वरो, हात्तीपाइले, पित्तज्वर, मेनिन्जाइटिस, इन्सेफलाइटिस, डेङ्गु जस्ता रोगहरू सार्ने काम गर्छ। पोहोर परार एकचोटि डेङ्गुको प्रकोप हुआ। यो टेबल तिमीले पढ्नु पर्यो यहाँ। जस्तो औलो ज्वरो कसले सार्छ? एनोफेलिज भन्ने लामखुट्टेले सार्छ। त्यसको कारण त के हो त? यहाँ प्लाज्मोडियम नामक भाइरस त्यहाँ हाम्रो शरीरभित्र पस्छ। अर्को छ हात्तीपाइले रोग, फिलेरिया भनिन्छ, जसलाई यो फाइलेरियासिस भन्ने शब्दलाई नलेखिकन हात्तीपाइले मात्रै लेखे पुग्छ, जसलाई इङ्ग्लिसमा फिलेरिया भनिन्छ। यो क्युलेक्स लामखुट्टेले सार्छ। यो सार्ने कारक तत्त्व, यो भाइरसको नाम हो उचेरेरिया ब्राङ्कोफ्टी, उचेरेरिया ब्राङ्कोफ्टी है। यो हात्तीपाइले सार्ने भाइरसको नाम, त्यो लामखुट्टेले सराउँछ, लामखुट्टेको कारणले लाग्छ। अर्को डेङ्गु क्युलेक्स लामखुट्टेले सार्छ। एडिज एजिप्टाई भन्ने एडिज भन्ने लामखुट्टेले सार्छ यो डेङ्गु भन्ने रोग, यसको कारक तत्त्वलाई भाइरस भनिन्छ। इन्सेफलाइटिस क्युलेक्स एडिज होइन, त्यो पनि भाइरसले सार्छ। अर्को पिज्जर भन्ने हुन्छ, येलो फिभर, जसलाई एडिज भन्ने लामखुट्टेले सार्छ होइन, त्यो पनि त्यसको कारक तत्त्व भाइरस नै हो। औलो रोग पोथी एनोफेलिज लामखुट्टेले सार्छ। यो खतरनाक रोग हो जुन प्लाज्मोडियम परजीवीको कारणले हुन्छ। प्लाज्मोडियम परजीवीको जीवनचक्र मानिस र लामखुट्टेको गरी दुई आश्रय कोषमा पुरा गर्दछ। पोथी एनोफेलिज लामखुट्टेले औलो रोगीलाई टोक्दा यसको रगतसँगै औलो परजीवी पनि सोसेर लिन्छ। उक्त परजीवी लामखुट्टेको पेटमा वृद्धि र विकास हुन्छ र रियाल ग्रन्थीमा आउँछ। यस लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा यसको रियालसँगै औलो परजीवी पनि उक्त मानिसको शरीरभित्र प्रवेश गर्छ। यो परजीवीले आफ्नो सङ्ख्या मानिसको कलेजोमा वृद्धि तथा विकास गर्छ। कलेजोबाट निस्केको परजीवीले राता रक्तकोषमा प्रवेश गर्छ, जहाँ यसको असङ्ख्य वृद्धि हुन्छ। अन्त्यमा राता रक्तकोष फुट्छ र यस अवस्था मानिसलाई औलो रोगको लक्षणहरू देखा पर्छ। रोकथाम। अब लामखुट्टेबाट बच्ने उपाय। राति सुत्दा झुल राखेर सुत्ने वा शरीरमा तेल लगाउने, लामखुट्टे भगाउन धुप बाल्ने, घर वरिपरिको पानी जम्ने खाल्डाहरू पुरिदिने, त्यस्ता ठाउँहरूमा कीटनाशक औषधिहरू छर्कने। लामखुट्टेको जीवनचक्र पानीमा पुरा हुने भएकाले पोखरी, ताल, पानी जम्ने खाल्डामा मट्टीतेल, पेट्रोल छर्किदिने, जसले गर्दा लामखुट्टेको प्युपा र लार्भा मर्छन्। घर नजिकै माछा पालेका पोखरी भए त्यहाँ गम्बुसिया माछा, ट्राउट माछा पालन गरेमा त्यसले लामखुट्टेको लार्भा र प्युपालाई खाइदिन्छ। त्यही भएर त पोखरीमा माछा पाल्यो भने लामखुट्टे कम हुन्छन् त। अब यो विभिन्न लामखुट्टेको प्रकार छन्। अब यिनीहरूको फरक दिएको छ यहाँ, मैले धेरै फरकहरू अघि भनिसकेँ। फुलमा के के फरक हुन्छ, लार्भामा कसरी के के फरक छ, प्युपामा के के फरक छ, वयस्क लामखुट्टेमा के के फरक छ, यो कुराहरू तिमीले यहाँ पढ्ने। अब यो हाम्रो क्लासिफिकेसन सक्यो, 5 किङडम क्लासिफिकेसन हामीले पाँचवटा जगतका क्लास, जस्तो मोनेरा, प्रोटिस्टा, फन्जाइ, त्यो तिमीहरूलाई आफै पढ भनेको छु मैले, इक्जाममा त्यो सोध्दैन, अब पढ्न चाहिँ पढ्ने तिमीहरूले जान्नुपर्छ। त्यहाँदेखि पछाडि हामीले प्लान्टी पढ्यौँ, त्यहाँ फुल बाहेक फुल फुल्ने बिरुवा, फुल नफुल्ने बिरुवा, फुल नफुल्ने बिरुवाहरू क्रिप्टोगेमी भन्ने हुन्छ, फुल फुल्ने बिरुवाहरूलाई फेनोरोगेमी भनियो। अनि फुल फुल्ने बिरुवाहरूका पनि विभिन्न वर्गहरू भए हैन, ट्राकियोफाइटा, फन्जाइ, अनि ट्राकियोफाइटाका पनि भए टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। अनि जिम्नोस्पर्मको त्यो पूर्ण एउटा जीव, एउटा वास्तविक बिउ नहुने भएकाले अर्को एन्जियोस्पर्ममा वास्तविक फल पनि हुने बिउ पनि हुने एक दलीय र दुई दलीयहरू भए। त्यहाँसम्म हामीले वनस्पति कोष पढ्यौँ भने त्यहाँदेखि जन्तु कोष, त्यसमा पनि ढाड भएका र ढाड नभएका पढ्यौँ। ढाड भएकाहरूलाई पाँचवटा वर्गमा राख्यौँ, जस्तो भनेको म्यामेलिया, अर्को एम्फिबिया, रेप्टाइल, एप्स हैन, अर्को चराहरू, माछाहरूलाई पिसेज हो, त्यस्तो हामीले पढ्यौँ। त्यहाँदेखि पछाडि ढाड नभएकाहरू आठवटा फाइलममा हामीले पढ्यौँ। ढाड भएकाहरू जति सबैलाई एउटा फाइलम कडेटामा पर्छन्, त्यही तिनीहरूका केही विशेषताहरू पनि पढ्यौँ। त्यहाँदेखि पछाडि लामखुट्टेको बारेमा पढ्यौँ। यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुरा यति नै हो। यो तिमीहरूले पढ्ने यहाँसम्मको जति हामीले यो तिमीहरूलाई यो सबै नोट छँदैछ। नोट भनेको यहाँ मैले जति भने त्यो सबै नोट हो। अनि त्यहाँदेखि पछाडि यो मैले भनेको कुराहरू यहाँ रेकर्ड हुन्छ, त्यो रेकर्ड गरेको भिडियो पनि हेर्ने। अस्तिको भिडियो, आजको भिडियो, तिनवटा लगभग लगभग तिनवटा भिडियोहरू छन्। तिनवटा भिडियोलाई एकै ठाउँमा राखेर कम्प्लिटली हेऱ्यो भने यो च्याप्टर कम्प्लिट हुन्छ। अब तिमीहरू एकछिन यो किताबबाट सरस्वती सुरुदेखि माथि तलसम्म पढ्दै गर्ने, त्यो लामखुट्टेको त्यो जीवन चक्रको चित्र बनाउनु पर्यो। अब तिमीहरूको काम विदिन 15 मिनट है, 12 बजेर 33 मिनट गयो, 12 बजेर 48 मिनटसम्म जाँदासम्म तिमीहरूले त्यो दुईवटा लामखुट्टेको जीवन चक्रको चित्र बनाउने फटाफट। ल त्यति बेरसम्म यो अहिलेसम्मको तिमीलाई भिडियो बनाएर यसको म लिङ्क बनाउँदै गर्छु अनि त्यो लिङ्क राखिदिन्छु।